सबभन्दा पहिले त म यो शहीद भूमि, मेरो चिर परिचित ठाउँ, यहाँ योभन्दा अगाडि पनि म धेरै पटक आएको छु। यो ठाउँमा उभिएर म ती महान शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शहीदहरूको सपना हर हालतमा पुरा गर्ने पार्टीको तर्फबाट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो शहीदहरूको सपना पुरा गर्ने क्रममा नै आज हाम्रो पार्टीले यस निर्वाचनका क्रममा सर्लाही 4बाट डाक्टर रजनीश यादव जस्ता अत्यन्तै बौद्धिक, सरल, स्वच्छ र प्रतिभावान उम्मेद्वारलाई अगाडि सारेको छ। उहाँको विजय हाम्रो पार्टीको विजयले शहीदहरूको सपना पुरा गर्न योगदान गर्नेछ भन्ने विश्वास पनि म दिलाउन चाहन्छु। आदरणीय जनसमुदाय, अहिलेको चुनाव देशको एउटा विशिष्ट परिस्थितिमा हुन लागेको चुनाव हो। हाम्रो चुनाव नियमित आवधिक चुनाव 2084 सालमा हुन गइराखेको थियो, तर 2084 सालमा हुने भनेको चुनाव आज 82 साल फागुन 21 गते नै हुन गइरहेको छ। आज नेपाली जनसमुदायले, सर्लाहीका जनताले, यो 4 नम्बर क्षेत्रका मतदाताले पनि यो आज परिस्थिति देशमा कसरी सिर्जना भयो र अहिलेको परिस्थितिमा हामीले के फैसला गर्नु छ भन्ने कुरालाई अत्यन्तै गम्भीरतापूर्वक विचार गरेर निर्णय गर्नुपर्ने आवश्यकता छ। सामान्य नियमित चुनावमा एउटा सांसद छान्ने, सरकार बनाउने, त्यसको निम्ति एउटा भोट हाल्ने जस्तो गरेर मात्रै सोच्नुहुने स्थिति छैन। अहिले देश कसरी बचाउने, हामीले लडेर ल्याएको संविधान र लोकतन्त्रको रक्षा कसरी गर्ने, सुशासन र समृद्धिको अभियानलाई कसरी अगाडि बढाउने र उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, भाषिक, सांस्कृतिक समुदायको हक अधिकारको रक्षा कसरी गर्ने र उनको जीवनस्तर कसरी उठाउने भन्ने गम्भीर फैसला हामीले यसपटक गर्नु छ। त्यसकारणले गर्दाखेरि देशको यो विशिष्ट परिस्थितिको गम्भीरतालाई विचार गरेर यहाँका जनसमुदायले, यहाँका मतदाताले साहसिक र सही निर्णय गर्नेछन् भन्ने मलाई विश्वास छ र त्यसको निम्ति हार्दिक अपिल पनि गर्न चाहन्छु। सहयोद्धा कमरेडहरू, आदरणीय जनसमुदाय, तपाईँ हामी सबैलाई थाहा छ, नेपालमा हामीले 6 दशकभन्दा बढी, 60 वर्षभन्दा बढी नेपालमा निरङ्कुश तन्त्रको अन्त्य र लोकतन्त्रको स्थापनाको निम्ति उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, भाषिक, सांस्कृतिक समुदायको उत्पीडनको अन्त्य र हक अधिकारको लागि मजदुर, किसान, दलित, जनजाति, मधेसी, महिला, मुस्लिम, थारू र सबै सीमान्तकृत समुदायको हक अधिकारको लागि र यो देशको विकास र समृद्धिको लागि र त्यो समृद्धिको प्रतिफल आम जनतालाई उपलब्ध गराएर जनताको जीवन फेर्नका निम्ति सङ्घर्ष गर्यो। त्यस सङ्घर्षमा 10,000 भन्दा बढी नेपालका होनहार छोराछोरीले बलिदान दिनुभयो। अझै पनि हजारौं बेपत्ता हुनुहुन्छ, हजारौंको घाइते अवस्थामा छ, अङ्गभङ्ग भएको छ र लाखौं लाख नेपाली जनताले घरबार त्यागेर, जेल नेल भोगेर, हन्डर खाएर, आफ्नो व्यक्तिगत जीवनका सारा अवसरहरू छोडेर सङ्घर्ष गरेर यो परिवर्तन ल्याइएको हो। यो परिवर्तन त्यसैले आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रका रूपमा नेपालको संविधानमा संस्थागत गर्न हामी सफल भएका छौँ। निरङ्कुश तन्त्रलाई अन्त्य गर्यौँ, राजतन्त्रलाई अन्त्य गरेर लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्यौँ, जनताको शासन व्यवस्था स्थापना गर्यौँ। हामीले हिजोको एकात्मक शासनको अन्त्य गर्यौँ। हिजो तपाईँ हामी सबैलाई थाहा छ, एउटा सानो विकास निर्माणको योजना सञ्चालन गर्नको निम्ति 4-5 लाखको योजना सञ्चालन गर्नको निम्ति सांसद, नेता, मन्त्रीलाई पक्रेर सिंहदरबार धाउनु पर्छ। आज सङ्घीय व्यवस्था ल्याएको कारणले गर्दाखेरि सङ्घमा मात्रै सरकार होइन, सिंहदरबार मात्रै सरकार होइन, प्रदेशमा सरकार छ, स्थानीय तहमा सरकार छ। आज एउटा वडामा नै हामीले 50-60 लाख 1 करोडसम्मको बजेट छुट्याएका छौँ र त्यहाँ विकास निर्माण गर्न सकिन्छ। पालिकामा 1 अरबसम्मको बजेट आउने स्थिति बनेको छ।
त्यसपछि प्रदेश सरकारमा अर्को त्योभन्दा ठुलो बजेटहरू हुन्छ र ठुल्ठुलो राष्ट्रिय महत्त्वको योजना सञ्चालन गर्नको निम्ति मात्रै केन्द्र सरकार गए पुग्छ। यसरी हामीले सङ्घीय शासन व्यवस्थाले जनताको घर दैलोमै सरकार ल्याउने सफलता हासिल गरेका छौँ। नागरिकता लगायत सरकारी कामकाजको लागि जिल्ला सदरमुकाम धान्नुपर्ने स्थितिलाई अन्त्य गरेर हामीले ओडामा नै नागरिकता लगायत सरकारी कामकाजको कागजातहरू बनाउन सक्ने स्थिति हामीले ल्याइसकेका छौँ। समावेशीकरणको नीति हामीले ल्यायौँ। तपाईँहरूलाई थाहा छ, एक वर्ग, एक जाति, एक भाषा, एक धर्म, एक संस्कृतिको विशेषको मात्र राज्य होइन, सबै वर्ग, जाति, भाषा, धर्म, संस्कृतिको सबैको राज्य हो, सबैको त्यसमा स्वामित्व हुनुपर्छ, सबैको हक अधिकार हुनुपर्छ भनेर समावेशीकरणको नीति ल्याइयो। तपाईँहरूलाई थाहा छ, नेपालमा 100मा 33 जना महिला सङ्घीय संसदमा हुनै पर्ने संवैधानिक कानुनी व्यवस्था छ। प्रदेश सभामा 100मा 33 जना महिला हुनै पर्ने कानुनी व्यवस्था छ। स्थानीय तहमा 100मा 40% हुनै पर्ने कानुनी व्यवस्था छ। ठुल्ठुलो विकसित भनेको लोकतन्त्र भनेको अमेरिकामा पनि यो छैन, ब्रिटेनमा पनि यो छैन, भारतमा पनि यो छैन। हामीले लडेर ल्यायो यो, यस्तो व्यवस्था हामीले ल्यायो। एकजना दलित प्रतिनिधि नभइकन वडा कमिटी नै बन्दैन, वडाको सरकारै बन्दैन। अनि यो जनजातिको त्यस्तै प्रतिनिधित्व संसदमा हुनै पर्ने, मधेसीको प्रतिनिधित्व संसदमा हुनै पर्ने, मुस्लिमको प्रतिनिधित्व हुनै पर्ने, थारूको प्रतिनिधित्व हुनै पर्ने, यो व्यवस्था पिछडेको क्षेत्रको जनताको व्यवस्था प्रतिनिधित्व हुनै पर्ने व्यवस्था हामीले लडेर यो समावेशीको नीति ल्याएको। त्यस्तै गरी सरकारी जागिरमा पनि उत्पीडित समुदायको, मधेसीको, दलितको, जनजातिको, मुस्लिमको, थारूको, मधेसी सबैको निश्चित रूपमा लामो समयदेखि उनीहरूमाथि शोषण उत्पीडन कायम भएको कारणले केही विशेष व्यवस्था, आरक्षणको व्यवस्था गरेको छ। त्यो कसले गरेको? नेपाली कम्युनिस्ट पार्टीले मुख्य भूमिका खेलेर लडेर यो ल्याएको। आज तपाईँ काङ्ग्रेसका महिलालाई सोध्नुहोस्, भन्नुहोस्, एमालेकोलाई भन्नुहोस्, अथवा नयाँ भन्ने पार्टीकोलाई भन्नुहोस्, यो 33% महिला संसदमा हुने व्यवस्था तपाईँहरूले लडेर ल्यायो हो कि सबभन्दा यसको नेता, यो सङ्घर्षको नेता नेपाली कम्युनिस्ट पार्टी हो? नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा यो सङ्घर्ष भएर यो परिवर्तन भएको कारणले त यो उपलब्धि तपाईँले पाउनु भएको छ। दलितलाई सोध्नुहोस्, जनजातिलाई सोध्नुहोस्, अरू मधेसीलाई जो सोध्नुहोस्, थारूलाई सोध्नुहोस्, मुस्लिमलाई सोध्नुहोस्, यो समावेशीकरणको नीति, यो सङ्घीयता व्यवस्था, यो स्थानीयमा सरकार, घर दैलोमा सरकार, यो प्रणाली कसको कारणले आयो? नेपाली जनताले सङ्घर्ष गर्यो, तर नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा, हिजो नेकपा माओवादी केन्द्रको नेतृत्वमा र हिजो माधव नेपालले नेतृत्व गरेको नेकपा एमाले हुँदाखेरि लोकतान्त्रिक गणतन्त्र र शान्ति प्रक्रियाको नेतृत्व उहाँले पनि गर्नुभयो। यसरी हामीले लडेर ल्याएको। अरू कुनै पार्टीसँग यो भन्ने हिम्मत छ, साहस छ हामीले लडेर ल्याएको भन्ने? तर हामी गर्वका साथ भन्छौँ, नेपाली कम्युनिस्ट पार्टीले लडेर सङ्घर्ष गरेर यो परिवर्तन ल्याएको। त्यही परिवर्तन अहिले संविधानमा छ र त्यसकै उपभोग नेपाली जनताले गरिरहेको छ। अनि यही परिवर्तन ल्याएर जनताको अधिकार हामीले प्राप्त गरिसकेपछि देशको मुख्य आवश्यकता के थियो भने सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि। राजनीतिक अधिकार त हामीले प्राप्त गर्यौँ, राजनीतिक अधिकार प्राप्त गरेर हामीले उपभोग गरिराखेका छौँ, तर राजनीतिक अधिकार पछिको आवश्यकता के हो भने सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि। त्यो विकास र समृद्धिको प्रतिफल आम जनताले भोग्न पाउने सामाजिक न्यायको अवस्था चाहियो। हामीले विकासको दिशामा जान पनि हाम्रो पार्टीले भन्यो, विकास पनि नयाँ खाले विकास गर्नुपर्छ। राजधानी झिलिमिली हुने, ठुल्ठुला सहर झिलिमिली हुने, तर गाउँठाउँमा कुना कुनामा देशका विभिन्न भागहरूमा अविकसित ठाउँहरूमा विकास नपुग्ने भयो भने त्यो विकास न्यायपूर्ण समतामूलक विकास भएन। हामीले नयाँ खालको विकास गर्नुपर्छ। राजधानी सहरका केन्द्रमा पनि विकास होस्, तर मुख्य विकास गाउँठाउँ पिछडिएको क्षेत्रहरूमा कुना कुनामा विकास पुग्योस्, त्यस्तो विकास गर्नुपर्छ भनेर विकासको नयाँ अवधारणा ल्याउने पार्टी हाम्रो पार्टी। त्यसै गरी हामीले भन्यौँ विकास, तर कस्तो विकास? धनी झन् धनी हुने, गरिब झन् गरिब हुने, धनी र गरिबको खाडल बढ्ने त्यस्तो विकास हामीले खोजेको होइन। धनीले पनि विकास लाभ प्राप्त गरोस्, तर मुख्यतः गरिबमुखी विकास होस्, जनमुखी विकास होस्, सबैले विकासको लाभ प्राप्त गरोस्, त्यस्तो नयाँ खालको विकास हुनुपर्छ भनेर हामीले सम्पूर्ण ध्यान अब विकास र समृद्धिमा केन्द्रित गर्न खोज्यौँ। किनभने देशको आजको मुख्य आवश्यकता नै विकास र समृद्धि हो र जनताको जीवन फेर्नु हो। जनताको दैनिक आधारभूत आवश्यकताहरू शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, बिजुली, खानेपानी सबै आवश्यकताहरू पुरा होस् र जनताले हामीले राजनीतिक अधिकार त पायौँ नै, राजनीतिक अधिकार मात्र पाएको होइन, हाम्रो जीवन पनि फेरियो भनेर अनुभूति गर्न पाओस्, त्यस्तो समृद्धिको आवश्यकतालाई केन्द्रमा राखेर हामीले काम गरिरहेका छौँ। आज अहिले पनि 30 लाख नेपाली श्रमिक युवाहरू आफ्नो बालबच्चा पढाउनको लागि, घर चलाउनको लागि 50 देखि 60 डिग्रीको तापक्रममा खाडी मुलुकमा श्रम पसिना चुहाउन बाध्य भइराखेका छन्। हाम्रो यो राजनीतिक परिवर्तनको औचित्य कसरी पुष्टि गर्नुपर्छ भने हामीले ती सबै श्रमिक युवाहरूलाई आफ्नै देशमा, आफ्नो आमाबाउको काखमा, बालबच्चाको साथमा श्रम पसिना सिञ्चित गर्ने गरेर मातृभूमिमा काम दिन सक्यौँ भने मात्रै यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुन्छ र हामी त्यही कुरामा केन्द्रित भएर आर्थिक विकासको निम्ति काम गरिराखेका छौँ। त्यसैले यो काम गर्ने प्रक्रियामा अगाडि बढ्दा हाम्रो पार्टीले सोच्यो, हामीले सङ्घर्ष गरेर यत्रो ठुलो राजनीतिक परिवर्तन गर्यौँ। हामीले यो राजनीतिक परिवर्तन पछाडि सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिमा नि काम अगाडि बढाउन खोज्यौँ। निश्चित रूपमा केही सकारात्मक उपलब्धि पनि भए। हामीले सरकारमा आउनुसाथ पहिला 30,000 सम्मको ऋण लिने गरिब किसानको ऋण मिना गरिदियौँ। 18 घन्टासम्म लोड सेडिङ हुने अन्त गरेर बिजुलीको आज 99% घरमा बिजुली पुर्यायौँ। त्यति र अरू पनि सामाजिक आर्थिक रूपान्तरको काम गर्दै जाँदा हामीलाई के लाग्यो भने अझै पनि यहाँ ठुलो समस्या छ। यो विकास र समृद्धिले किन फड्को मारेन त? जनताले सोचे जस्तो, जनताले चाहे जस्तो यो परिवर्तन पछाडि हाम्रो त दिन फेरिन्छ भनेर, सुखका दिन फेरिन्छन् भनेर सोचेका थिए। त्यसो गरेर जनताको जीवन गुणात्मक रूपले किन फेर्न सकेनौँ त भन्दाखेरि केही समस्या छ भन्ने हामीले देख्यौँ। त्यो समस्या के हो भने तपाईँहरू सबलाई थाहा छ, यत्रो ठुलो राजनीतिक परिवर्तन पछाडि पनि यो देशमा भ्रष्टाचार व्याप्त रहेछ। भ्रष्टाचारको रोगले गर्दाखेरि देशलाई जर्जर बनायो, जनतालाई बर्बाद बनायो, देशलाई बर्बाद बनायो। त्यसकारण भ्रष्टाचारको विरुद्ध सुशासनको अभियान चाल्नुपर्छ, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ, देशमा कानुनको अगाडि सबै समान छन् भन्ने कुरा व्यवहारमा लागू गर्नुपर्छ। त्यसरी सुशासन लागू भएपछि यो देशमा विकास र समृद्धिले फड्को मार्छ भनेर हाम्रो पार्टीले हामी पछिल्लो पटक जब सरकारमा थियौँ एक सूत्रीय नारा दियो, सुशासन, समृद्धि र सामाजिक न्याय, अब त्यसैमा केन्द्रित हुन्छौँ भनेर हामीले काम गर्यौँ। तपाईँहरूमध्ये धेरैले सुन्नुभयो होला, हाम्रो पछिल्लो सरकारको बेलामा हामीले ठुल्ठुला भ्रष्टाचारीहरूलाई कारवाही गर्यौँ। तपाईँहरूले सुन्नुभएको थियो भुटानी शरणार्थी काण्ड, ललिता निवास काण्ड, बाँसबारी छालाजुत्ता काण्ड, सुन तस्करी काण्ड, मिटरी ब्याजी पीडितहरूलाई न्याय दिने अभियान, सार्वजनिक जग्गा, सरकारी जग्गा अतिक्रमण गर्नेहरूको विरुद्ध उनीहरूलाई गिरफ्तार गर्ने, उनीहरूलाई पक्राउ गर्ने, कानुनी दायरामा ल्याउने र सार्वजनिक जग्गा जसले व्यक्तिले हडप्ने तिनलाई सरकारको नाम ल्याउने अभियान हामीले चलायौँ। त्यसरी गर्दा पहिलाका उपप्रधानमन्त्रीहरू पक्राउ परे, गृहमन्त्रीहरू पक्राउ परे, सांसदहरू पक्राउ परे, सचिवहरू पक्राउ परे, सबभन्दा ठुलो धनी भन्नेका परिवारका व्यक्तिहरू पक्राउ परे र जनतालाई एउटा राहत के भयो भने कानुन त सबैलाई लाग्ने रहेछ, अब भ्रष्टाचारीहरूको दिन गयो भन्ने स्थिति हामीले स्थापित गर्यौँ। तर दुर्भाग्य, हामीले यत्रो सुशासनको अभियान चलाएर अब विकास र समृद्धिलाई फड्को मार्छौँ भनेको बेलामा काङ्ग्रेस र एमालेलाई पचेन। काङ्ग्रेस र एमाले सोच्यो कि भ्रष्टाचारीहरूलाई कारवाही गर्ने भने त हाम्रा भ्रष्टाचारीलाई कारवाही गर्ने भनेर पो सोच्यो। हामीले के भने भ्रष्टाचारी त भ्रष्टाचारी हो, कुन पार्टीको भने के मतलब, हाम्रो पार्टीको भयो भने कारवाही गर्ने, जो भयो नि कारवाही गर्ने भने हामी भए। दोषी त दोषी हो, भ्रष्टाचारी भ्रष्टाचारी हो, अपराधी त अपराधी हो, तिनलाई हामीले कारवाही गर्नुपर्छ भनेर हामीले सोच्यौँ। काङ्ग्रेस र एमालेलाई पचेन र त्यही कारणले भ्रष्टाचार विरोधी अभियान चलाउँदा उनीहरूलाई पच्य भएन र उनीहरूले हाम्रो सरकारलाई ढाले। त्यस पछाडि अनि सुशासनको अभियान रोकियो, विकास र समृद्धिले फड्को मार्न खोजेको थियो त्यो रोकियो। त्यस पछाडि त्यही कारणले जेनजी नवयुवाहरूको आन्दोलन, जेनजी नवयुवाहरूका आन्दोलन हाम्रो सरकार भइरहे हुँदैन थियो, किनभने त्यो उनीहरूको एजेन्डा भनेको भ्रष्टाचार विरुद्ध सुशासनको एजेन्डा हो, राजनीतिक पार्टीहरूको शुद्धिकरण र रूपान्तरणको एजेन्डा हो, राजनीतिक स्थिरताको एजेन्डा हो। यो तिनटा भयो भने देश विकसित र समृद्ध बन्छ र त्यो विकसित र समृद्ध नेपालको प्रतिफल आम जनताले भोग्न पाउँछ र जनताको जीवन फेरिन्छ भन्ने एजेन्डा हो। हामीले सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा काम गर्न पाइराखेका भए, हाम्रो सरकार नढालिएको भए जेनजी आन्दोलन त हुँदै हुँदैन थियो, किनभने हुनुपर्ने कारणै देखा पर्दैन थियो। त्यो एजेन्डा त हामीले उठाएको मात्रै होइन नि, हामीले त काममा लागू गरिरहेको थियो नि त। त्यस कारणले त्यस्तो स्थिति काङ्ग्रेस र एमालेको कारणले सिर्जना। त्यति मात्रै होइन, जब जेनजी आन्दोलन भयो, आन्दोलन भएपछि कमसेकम त्यो सरकार काङ्ग्रेस र एमालेको सरकारले होइन ठिकै छ त, तपाईँहरूले उठाउनु भयो यो मुद्दा, तपाईँहरूसँग वार्ता गर्छौँ, के गर्न सकिन्छ हामी सोध्छौँ भनेर भने भए पनि हुन्थ्यो। उल्टो दमन गरेर नेपालको इतिहासमा कहिल्यै नभएको नरसंहार नेपाली काङ्ग्रेस र एमालेको सरकारले गर्यो र करिब 70 जना युवाहरू, किशोर किशोरीहरूको ज्यान गयो जेनजी आन्दोलनको क्रममा। त्यस पछाडि अहिलेको परिस्थिति सिर्जना भयो। त्यसमा नत्र त 84मा हुन्थ्यो नि चुनाव। यदि काङ्ग्रेस र एमाले हाम्रो सरकार नढालेको भए जेनजी आन्दोलन हुनु पर्दैन थियो। जेनजी आन्दोलन भए पनि उनीहरूले दमन नगरे भए पहिलेको सरकारले राजीनामा दिने, संसद विघटन हुने र 84को चुनाव 82मा आउने स्थिति त हुँदैन थियो नि। त्यही यसको जिम्मा काङ्ग्रेस र एमाले लिनुपर्छ। त्यस कारण काङ्ग्रेस एमालेलाई कुनै पनि हालतमा मत माग्ने र उनीहरूलाई मत दिने स्थिति छैन। यो देशलाई झन्झन सङ्कटमा उनीहरूले ल्याउँछ। अब यही क्रममा अरू पनि केही पार्टीहरू आइराखेका छन्, नयाँ भन्ने पार्टीहरू। पहिलो कुरो त हामी सबैले प्रष्ट भएर जनतालाई पनि बुझाउनु पर्यो कि अहिलेको फैसला गर्ने कुरा नयाँ कि पुरानो होइन। अहिलेको फैसला गर्ने कुरा के हो भने राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, देश बचाउने कि विदेशी हस्तक्षेप बढ्न दिने र देशलाई बर्बाद हुन दिने हो। छान्ने राष्ट्रिय स्वाधीनता र देशभक्त शक्तिहरूलाई छान्ने हो। नेपाली कम्युनिस्ट पार्टीले त्यसको प्रतिनिधित्व गर्छ, त्यसलाई छान्ने। अहिले छान्ने नयाँ कि पुरानो भन्ने होइन। अहिले हामीले लडेर ल्याएको अधिकार संविधान र लोकतन्त्रको रक्षा गर्ने कि यसलाई खोसिन दिने, यसलाई अपहरण हुन दिने, फेरि निरङ्कुश तन्त्र लादिन दिने, फेरि एकात्मक राज्य हुन दिने, फेरि समावेशीकरण खोसिन दिने भन्दाखेरि यो खोस्न दिनुहुन्न। यो संविधान र लोकतन्त्रको रक्षाको प्रश्नमा अगाडि बढ्ने शक्ति नेपाली कम्युनिस्ट पार्टीलाई नै हामीले छान्नुपर्ने आवश्यकता छ, प्रतिगामी शक्तिहरूलाई होइन। अहिलेको बहस र छनौट गर्न पर्ने विषय सुशासन र समृद्धिको पक्षमा भएकालाई छान्ने कि सुशासनको अभियान चलाउन खोज्दाखेरि त्यसलाई अवरोध गर्ने र विकासको प्रक्रियालाई रोक्ने शक्तिहरूको बीचमा छान्ने भन्ने हो। त्यसैले गर्दाखेरि हामीले देशभक्त शक्तिहरूलाई छान्ने हो अहिले, संविधान र लोकतन्त्रको पक्षधर शक्तिहरूलाई छान्ने हो अहिले, सुशासन र समृद्धिको पक्षधर शक्तिहरूलाई छान्ने हो अहिले। र अहिले छान्ने भनेको मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडेको क्षेत्रको जनता, मुस्लिम, थारू, सीमान्तकृत क्षेत्रका जनसमुदायको निम्ति लड्ने र तिनको निम्ति हर हर हमेसा समर्पित रहने शक्तिलाई छान्ने हो, नेतालाई छान्ने हो, व्यक्तिलाई छान्ने हो, उम्मेदवारलाई छान्ने हो। यो फैसला गर्नु छ अहिले। त्यस कारणले हामी भ्रमित हुनु हुँदैन। अब रह्यो नयाँ र पुरानो कुरा। के साँच्चै यो नयाँ भन्ने नयाँ नै हो त? यिनका नेता त पहिले उप प्रधानमन्त्री, गृहमन्त्री भएर सरकारमा गइसकेका होइन। त्यो हुँदा के गर्यो त? हामीले गरेको हो भ्रष्टाचार विरोधी सुशासनको अभियान जस्तो केही अभियान एउटा काम गर्न सक्यो, देखाउँदा भयो नि त हामीले यो काम गरेका थियौँ भनेर। सरकारमा हुँदाखेरि दाइ स्थानीय सरकारमा पनि भयो उनीहरूको नेतृत्व, केन्द्रीय सङ्घीय सरकारमा पनि हो। सरकारमा हुँदाखेरि फिटिकट सिनको नभाज्ने अनि फेरि हामीलाई मौका दिनु पर्यो भन्न सुहाउँछ त। त्यस कारणले यो कोणबाट पनि उनीहरूलाई मतदान दिनुपर्ने आवश्यकता छ। आवश्यकता चाहिँ त्यसैले हामीले जनतालाई ढाँट्नु छैन।
हामीले छलछाम गर्नु छैन, हामीले झुट कुरो प्रचार गर्नु छैन, हामीले लोभ लालचमा जनतालाई होच्याएर तिमीहरू चाहिँ खरिद बिक्रीका वस्तु हौ भनेर किन्नु छैन। हामीले सत्य कुरा, तथ्य कुरा जनतालाई बुझाए मात्रै पुग्छ। त्यो जनताको मत हाम्रो पक्षमा आउँछ, क्रान्तिकारी शक्तिको पक्षमा आउँछ र देश बच्छ। हामीले भन्नु पर्यो, छाती फराकिलो गरेर शिर ठाडो पारेर गौरव साथ भन्नु पर्यो हामीले, यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गको अधिकार ल्याएको, यो परिवर्तन ल्याउने मुख्य शक्ति हामी हो भनेर दावाका साथ भन्नु पर्यो, किनभने सत्य हो। अहिले कतिपय शक्तिहरू यसरी सङ्घर्ष पनि भएको थियो भने तिनीलाई थाहा पनि छैन। दसौँ हजारले बलिदान दिएको, हजारौँ बेपत्ता भएको, हजारौँ घाइते भएर यो परिवर्तन ल्याएको हो भन्ने कुरा तिनलाई थाहा छ। त्यो हामीले लडेर ल्याएको, मुख्य भूमिका हामीले खेलेको हो, हामीले गौरव साथ भन्न सक्नु पर्यो। अनि यही परिवर्तनै खोसिन खोजेको थियो, प्रतिगमन लादिन खोजेको थियो। केपी ओली नेतृत्वको सरकार हुँदा गैर संवैधानिक ढङ्गले संसद विघटन गरेर देशलाई प्रतिगमनमा लैजान खोजिया थियो। अहिले पनि प्रतिगामी शक्तिहरू फेरि राजतन्त्र ल्याउनुपर्छ, संघीयता खारेज गर्नुपर्छ वा अहिले समावेशीकरणको नीति उल्ट्याउनुपर्छ, योग्यतमलाई अवसर भएन भनेर कुर्दिराखेका छन्। त्यस कारणले हाम्रो पार्टी त त्यो पार्टी हो जसले यो उपलब्धिलाई खोज्न खोज्दा, प्रतिगमन लाद्न खोज्दा त्यसको विरुद्ध सारा प्रतिगमन विरोधी शक्तिहरूलाई एकताबद्ध गरेर आन्दोलन गरेर त्यो असंवैधानिक कदमलाई खारेज गर्ने, प्रतिगमनलाई परास्त गर्ने शक्ति त हाम्रो पार्टी हो। यो दावाका साथ भन्नु, हाम्रो पार्टी नै त्यो पार्टी हो जसले अब यो राजनीतिक अधिकार त हामीले पायौँ, अबको आवश्यकता विकास र समृद्धि हो। त्यो विकास र समृद्धिका निम्ति हामीले भ्रष्टाचारको विरुद्ध अभियान चलाउनुपर्छ, सुशासनको अभियान चलाउनुपर्छ र यो सुशासन, समृद्धि र सामाजिक न्यायलाई सँगसँगै लैजानुपर्छ भनेर ठुल्ठुला भ्रष्टाचार विरोधी अभियान चलाउने पार्टी त हाम्रो पार्टी हो नि त। यो कुरा के लुकेको छ र? नेपाली जनतालाई, नेपाली युवाहरूलाई थाहा छैन? थाहा छ। त्यो कुरा अलि राम्रोसँग स्मरण गराउनु पर्यो। हामीले सुशासन र समृद्धिको पक्षमा ठुल्ठुलो अभियान चालेका थियौँ, हामीलाई अगाडि बढ्न दिएन। त्यस कारणले हामीलाई बहुमतको सरकार चाहियो ताकि कसैले अब ढाल्न नसकोस् भनेर जानु पर्यो नि हामी त। अनि हामी नै त हो अहिले यो जेनजीको एजेन्डा हामीले बोकेका छौँ भनेर केही नयाँ पार्टीहरू आएका छन्, तिनलाई हामीले भन्नु पर्यो, तथ्य मात्रै राख्नु पर्यो जनतालाई। यो जेनजी नवयुवाहरूले गरेको आन्दोलनको मुद्दा त हामीले ल्याएको हो र हामीले त सरकारमा बसेर लागू गरेको मुद्दा हो। हामीलाई पुरै लागू गर्न नदिया हुनाले जेनजीले उठाउनु पर्यो। जेनजीले त्यो मुद्दा उठाएपछि हाम्रो पार्टीले हाम्रै एजेन्डा हो भनेर त समर्थन गर्यो र अहिले पनि जेनजीको मुद्दाहरूलाई आफ्नै एजेन्डा भएको कारणले बोकेर अब सुशासन, समृद्धि र सामाजिक न्यायको मुद्दा बोक्ने पार्टी त हाम्रो पार्टी पो हो। यो कुरा हामीले भन्नु पर्यो। त्यसमा यो ढाँट्नु परेको छैन हामीलाई, छल्नु परेको छैन हामीलाई। सत्य कुरा जनतामा लैजाने र तथ्य कुरा जनतामा लैजाने, त्यो लगेर जनतालाई भन्ने कि देश बचाउन, संविधान र लोकतन्त्र बचाउन, सुशासन र समृद्धिको प्रक्रिया अगाडि बढाउन, सारा मजदुर, किसान, मधेसी, दलित, जनजाति, महिला सबैको अधिकारको रक्षा गर्न, थारू मुस्लिमहरूको हक अधिकारको रक्षा गर्न नेपाली कम्युनिस्ट पार्टीलाई विजय गराउनु बाहेक कुनै विकल्प छैन। त्यस कारणले यो कुरा सत्य हामीले जनतामा राख्यौँ। यही क्रममा सर्लाहीको चारवटै निर्वाचन क्षेत्रमा हामीले विजय प्राप्त गर्नु छ। सर्लाही जिल्लालाई लाल किल्ला बनाउनु छ, नेपाली कम्युनिस्ट पार्टीको किल्ला बनाउनु छ, त्यो सम्भव छ। आज लोभलाग्दो युवा, यत्रो बौद्धिक व्यक्तित्व, यति सरल व्यक्तित्व, यति सुसभ्य व्यक्तित्व, सुसंस्कृत व्यक्तित्व हाम्रो अगाडि छ भने सर्लाही चारले यो मौका गुमाउनुहुन्न। हर हालतमा हाम्रो उम्मेद्वार डाक्टर रजनीशलाई विजय बनाउनुपर्छ। तपाईँहरू कुनै भ्रममा नपर्नुहोस्। हाम्रो पार्टीले उठाएको उम्मेद्वार डाक्टर रजनीश हो। डाक्टर रजनीशलाई तारा चिन्हमा मतदान गरेर विजय बनाउने नै हाम्रो कर्तव्य हो। यो बाहेक अहिले पार्टीले कुनै निर्णय गरेको छैन। त्यस कारणले यसमा स्पष्ट भएर तपाईँहरू अगाडि बढ्नु होला। अब यस निम्ति हामी सबै अहिले कुनै विश्रामको बेला होइन, यो ठुलो लडाइँको मोर्चा हो। यो मैले भनिहालेँ, यो चुनाव खालि चुनाव मात्रै हुनेवाला छैन। देश कता जान्छ भन्ने कुराको फैसला गर्ने ऐतिहासिक अवसर हो यो।
ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। त्यसैले गर्दाखेरि हामीले सबै एक ढिक्को भएर योजनाबद्ध रूपमा सक्रियतापूर्वक हामी क्रियाशील हुनुपर्छ र हाम्रो पार्टीलाई विजय गराउनुपर्छ। हाम्रो पार्टीलाई विजय गराउने भनेको यो डाक्टर रजनीश सांसद हुने, बढीमा मन्त्री हुने मात्रै भने होइन, अथवा म सरलाई 3 नम्बरमा छु उप प्रधानमन्त्री हुने वा प्रधानमन्त्री हुने मात्रै भने होइन। त्यो किन हुने त? देश र जनताको सेवाको लागि हुने, यो देशको मुक्तिको लागि हुने, जनताको मुक्तिको लागि हुने। हाम्रो पद भनेको जनताको सेवाको लागि हो, परिवर्तनको लागि हो, अरू कुनै व्यक्तिगत स्वार्थको लागि होइन, हुन सक्दैन। त्यस्तो भयो भने तपाईँहरूले पनि औँला ठड्याउनु पर्छ, खबरदार। किनभने तपाईँहरूले देख्नुभयो नि त, अघि यहाँ साथीहरूले पनि भनिसक्नुभयो कस्ता कस्ता देखा परे हाम्रो टिकट बहादुरहरू। त्यसमा हाम्रो पनि कमजोरी छ, केही पार्टीको पनि कमजोरी छ, पार्टीले पनि मूल्याङ्कन गर्न सक्नु पर्थ्यो नि। त्यसमा हाम्रो कमजोरीको हामी आत्मसमीक्षा गर्दै जाउँला। त्यही गल्तीबाट पाठ सिकाएर यसपालि डाक्टर रजनीशलाई राह हो नि हामीले, नत्र भने त हाम्रो वरिपरि के नाचिरहेको थियो त सबैलाई थाहा छ नि। अब भएन, यसरी भएन, पार्टी पार्टी बनाउनु जस्तो बनाउनु पर्छ, परिवारवाद होइन भन्ने ढङ्गले हामीले डाक्टर रजनीशलाई लिएर आएको छौँ। त्यसैले गर्दाखेरि अहिले हामीले यो देश बचाउने अभियान त हुँदै हो, यो संविधान र लोकतन्त्रको रक्षा गर्ने अभियान हो, विकसित देश बनाउने, समृद्ध देश बनाउने, सरलाई पनि विकासको नयाँ मोडेल स्थापित गर्ने लडाइँ त हाम्रो हुँदै हो। त्यसको अतिरिक्त यो अवसर सँगसँगै हामी पार्टी कस्तो बन्छ भनेर देखाउन पनि चाहन्छौँ र पार्टी निर्माणको अभियानलाई पनि यो चुनावसँग हामीले जोडेर लैजानुपर्छ। त्यसको निम्ति पनि म विशेष अपिल गर्न चाहन्छु। त्यसैले म फेरि पनि तपाईँहरू सबैलाई विनम्रतापूर्वक अपिल गर्न चाहन्छु, तपाईँहरू सबैले दिनरात नभनिकन पुरै सक्रियतापूर्वक लाग्नुहोला र नेपाली कम्युनिस्ट पार्टीको तारा चुनाव चिन्हमा मतदान गरेर गर्न लगाएर सारा जनताको बीचमा सत्य तथ्य बुझाएर यो विजय अभियानलाई अगाडि बढाउनुहोस् र फागुन 21 गतिको चुनाव मार्फत विजयको झन्डा फहराउँ। त्यसको निम्ति अपिल गर्दै म बिदा हुन्छु। लाल सलाम।